सो आज कति फोर्थ डे हो, त्यस्तो खासै केही भएको छैन। बिहान उठेर थोरै बुक पढेँ अनि अब यस्तो वाकको लागि इन्जोय गर्दै गइरहेको छु। सो, के हुन्छ हेरौँ। आज त्यस्तो प्लान त छैन, के गर्ने के नगर्ने पनि थाहा छैन। बच्चाहरू फुल एक्साइटेड भएर है, माछा मार्ने जाने भनेर मलाई तानेर लगिरहेछ। ल यो के अरे ऐसेलु होइन, ऐसेलु टिप्दै। अँ होला, ऐसेलु रे। धन्यवाद। धेरै सिकिरहेको छ। यसलाई पन्डिङ भन्छ अरे, यो खान मिल्छ अरे है। यसरी भाँचेर भित्र पाइप जस्तो छ, अमिलो अमिलो छ। त्यो खास यहाँ चाहिँ माछा समात्न आएको मिलेर माछा समातेर ल्याएँ है। त्यो वाटरफल खतरा। अघि तल समातेको माछा चाहिँ यहाँ पाल्ने रे है। उता तलतिर समातेको थियो, यहाँ माथि आएर यहाँ पाल्ने रहेछ। माछा पालन कन्टिन्यू भइरहेछ। म चाहिँ नि रुममा जानु लाग्यो है, हिँड्नुपर्छ, टन्नै हिँड्नुपर्छ। त्यो माथि म यहाँबाट तानियो, म त्यहाँ खास यताको लागि आएको। साग पाक्दैछ, सागले के झ्याँ गरेर सबै खोकेर बाहिर गइसक्यो। आज चाहिँ दाल भात अनि यो मासु अचार खाना खान सक्यो। अब चाहिँ माछा खानु लाग्यो है। अगाडि पुगिसक्यो केटाहरू। यहाँ छन् माछ्नलाई। सो घुम्न निस्केको, झुलुङ्गे पुल भेटियो। ए दौडेर।
के हो सर?
हँ?
हँ?
कार्यक्रम गरौँ यहाँ अनि जाउँ।
यो पुल चढ्यो है, यो पुल चढेर यहाँबाट तल झरिरहेछ। यो पनि खोला हो, तल जाने। चलो गरिरहेको थियो, अघिसम्म घाम लागेको थियो, एक्कासी पानी परिसक्यो। यो त त्यत्रो जानुपर्छ फेरि, के हुन्छ हेरौँ। आजको कौली अनि खाना भइरहेछ, दाल चाहिँ बाँकी छ। आजको है साग दाल भात आलु कौली मासु अचार है। ल है सुरु भयो है हाम्रो। रातिको यस्तै हो है, यो अँध्यारो भएर हो, ब्याट्री कम भएर यो भाँडा मस्काइरहेको हो। यहाँ देख्नु त देख्छ होला, टिलिक्क टल्केको भाँडा। सो अब नाइट वाक गरेर है, यो चाहिँ नि हामी खास खोलाको पुलमा हो यो।
पारी।